आफ्नो लागि अनुकूल व्यवहारलाई विस्तार गरी सुरक्षित र स्थिर राखी प्रतिकूल व्यवहारलाई न्यून गर्नु वा समाप्त गर्नु राज्यको नीति हुने गर्छ। त्यो नै परराष्ट्र नीति हो। नेपालको परराष्ट्र नीति सदियौंदेखि स्वतन्त्र मुलुकका रूपमा रहँदै आएको र यसको स्वतन्त्र मुलुकको हैसियतले विदेशी मुलुकसँग सम्बन्ध कायम रहँदै आएको छ। सन् 1816मा सुगौली सन्धिपछि बेलायतसँग औपचारिक रूपमा सुरु भएको कूटनीतिक सम्बन्ध संयुक्त राष्ट्रसंघ असंलग्न राष्ट्रको सदस्य हुँदै हालसम्म आइपुग्दा विश्वको सबै महादेशका 166 बढी देशसँग द्विपक्षीय कूटनीतिक सम्बन्ध कायम भएको छ। विश्व अर्थतन्त्रमा दुई ठूला शक्ति राष्ट्रको बीचमा रहेको नेपालले सन्तुलन कायम गर्दै सबै देशसँग मित्रवत व्यवहार गरी अघि बढ्नुपर्ने हुन्छ। त्यसैले पनि राष्ट्रिय महत्व र अन्तर्राष्ट्रिय सम्बन्धका विषयहरू सरकारवाला निकायसँग छलफल गरेर अघि बढ्नुपर्ने पूर्व गृहमन्त्री भीम रावलको सुझाव छ।
नेपालको संविधान अनुसार संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलका सिद्धान्त र असंलग्नताको सिद्धान्तको आधारमा नेपालले स्वतन्त्र परराष्ट्र नीति अपनाउनेछ भनेर उल्लेख गरिएको छ। नेपाल सरकारले सोही बमोजिम काम गर्नुपर्छ र त्योसँग अमिल्दा कुनै पनि गतिविधि गर्नु हुँदैन भन्ने कुरा मैले बारम्बार भन्दै आएको छु। नेपालको परराष्ट्र नीति नेपालको संविधानमा जस्तो लेखिएको छ त्यस्तै हुनुपर्छ।
अहिले चाहिँ कसरी चलिरहेको छ?
अहिले कतिपय विषयहरू हामी सुन्नमा कहिलेकाहीँ आउँछ, ती विषयहरू नेपालको संविधानसँग अलिकति अमिल्दा छन् भन्ने हामीले कहिलेकाहीँ चर्चा सुन्छौँ। जस्तै कतिपय ठाउँमा संयुक्त सैनिक अभ्यासका कुरा हामी सुन्छौँ, अझ सैनिक अरू देशका सैनिकसँग प्रहरीलाई लगेर अभ्यास गराउनु खोज्यो भन्ने पनि म कहिलेकाहीँ सुन्छु। यस्ता कुराहरू गर्नु हुँदैन, किनभने यस्ता कुराहरू नेपालको संविधानसँग मेल खाँदैनन् र त्यो नेपालको राष्ट्रिय हित अनुरूप पनि हुँदैन। त्यो नेपाल जस्तो भूराजनीतिक स्थितिमा भएको देशले निकै नै ठुलो सन्तुलनमा हिँड्नुपर्छ। त्यो सन्तुलन भनेकै संयुक्त राष्ट्रसङ्घको बडापत्र र पञ्चशीलका सिद्धान्तको आधारमा नेपालले कुनै पनि शक्ति राष्ट्रहरूको, अझ त्यसमा सैनिक गन्ध आउने त झनै हुँदैन, त्यस्तो खालको गठबन्धनबाट धेरै टाढा रहनुपर्छ र सबै देशसँग राम्रो सम्बन्ध कायम गर्नुपर्छ र सैनिक किसिमका र शक्ति गठबन्धनका जस्ता कुराहरूमा नेपालले लाग्नु हुँदैन भन्ने कुरा नेपालको संविधानको मार्गनिर्देशन हो।
तर यो चाहिँ अहिले लागू भएको जस्तो लाग्छ कि लाग्दैन? कतै कतै विचलन आएको जस्तो लाग्छ।
होइन, मैले यी जे कुराहरू त्यस्ता देखेको छु त्यसमा त मैले सार्वजनिक टिप्पणी नै गरेको छु। जस्तै उदाहरणको लागि संयुक्त सैन्य अभ्यासको एकचोटि प्रसङ्ग आएको थियो, मैले त्यसमा लाग्नुहुन्न नेपालले भने। त्यस्तै गरी शक्ति राष्ट्रहरूका अलिक गठबन्धन प्रकारका विभिन्न गतिविधिहरूको बारेमा चर्चा सुन्दा त्यस्तोमा नेपालले लाग्न मिल्दैन, त्यो नेपालको संविधानले त्यस्तो कुराहरूलाई निषेध गर्छ भनेर मैले भन्दै आएको छु। र यसतर्फ नेपाल सरकार र सबै राजनीतिक दलका जिम्मेवार नेताहरूको ध्यान जानुपर्छ, किनभने हामी एउटा स्वतन्त्र सार्वभौम देशको रूपमा चिरकालसम्म अगाडि बढ्नुपर्छ र विगतमा जुन बेला साम्राज्यवादको बिगबिगी भएको बेलामा पनि नेपाल कहिले पराधीन नभएको र विगतका कतिपय व्यवस्थाहरू जो व्यवस्था लोकतान्त्रिक थिएनन् भनेर हामीले भन्थ्यौँ, ती व्यवस्था पनि त्यस्ता प्रकारका सैनिक गठबन्धनमा नलागेको अवस्थामा अब अहिले आएर यत्रो लोकतान्त्रिक प्रणालीमा हामी प्रवेश गरिसकेपछि, जनताको यत्रो ठुलो जनादेश हासिल गरिसकेपछि झन् हामीबाट कुनै त्यस्ता गतिविधि भयो भने त यो त नेपाल र नेपाली जनतामाथि ठुलो अन्याय हुन्छ। यस्तो कुनै पनि प्रकारको क्रियाकलाप गर्नुहुन्न भन्ने मेरो मान्यता हो।
कतिपय अवस्थामा परराष्ट्र मन्त्रालय चाहिँ नबोल्ने होइन, तर पार्टीकै सत्तारूढ दलकै पार्टीकै अध्यक्षहरूले बोल्दाखेरि पनि कतिपय अवस्था कन्फ्लिक्ट जस्तो पनि आइरहेको हुन्छ बाहिर होइन। अहिले पनि पछिल्लो उदाहरणै लिऊँ, यो इन्डो पेसिफिककै सम्बन्धमा पनि अमेरिकाले फेरि जवाफमा आएको जस्तो कुराहरू आएछ, किन यस्तो अवस्था होला?
अब यस सम्बन्धमा नेपाल सरकारले के गरिरहेको छ र यसमा नेताहरूले के कुरा बोल्नुभएको हो, कसरी बोल्नु भएको हो, म हिजो मात्रै सुदूरपश्चिमबाट आएको हुनाले मैले कुरा गर्न पाएको छैन। तर यो दलीय व्यवस्थामा राजनीतिक दलले सरकार चलाउने हो। कुनै पनि महत्त्वपूर्ण राष्ट्रिय महत्त्वका, अन्तर्राष्ट्रिय महत्त्वका नीति निर्णय लिनुभन्दा अगाडि पार्टीमा छलफल हुनुपर्छ। यो हाम्रो पार्टीको विधानले भन्छ, हाम्रो राजनीतिक मान्यताले भन्छ, हाम्रो परम्पराले भन्छ, हाम्रो राजनीतिक प्रतिवेदनले भन्छ। त्यसकारण राजनीतिक दलका नेताहरूले बोल्ने कुरामा कुनै आश्चर्य कुरा भएन। तर राजनीतिक नेताहरूले पनि पार्टीभित्र छलफल गरेर एउटा निष्कर्ष निकाल्ने, जस्तो स्थायी कमिटीको बैठकमा छलफल गर्ने, अझ ठुलो दायरा हो त्यो अलिकति, अझ धेरै महत्त्वपूर्ण कुरा छ भने केन्द्रीय कमिटीको बैठकमा छलफल गर्ने, सचिवालयमा त छलफल गर्नु नै पर्यो। यो सबै छलफल गर्ने र त्यो छलफलबाट जे निष्कर्ष आउँछ त्यो निष्कर्षको आधारमा सरकारले नीति निर्माण गर्ने हो।
यसरी जानुपर्छ यो दलीय व्यवस्थामा। फेरि यस्ता संवेदनशील विषय भनेका त यी आम जनताका पनि सरोकारका विषय हुन्छन्। अझ कतिपय विषयमा त सार्वजनिक छलफल पनि गर्नुपर्ने हुन्छ, किनभने हाम्रो जस्तो देशले अलिकति चुक्यो, अलिकति शक्ति राष्ट्रहरूको कहीँ फन्दामा पर्यो भने हाम्रो जस्तो देश त्यहाँबाट बाहिर निस्कनुको लागि धेरै अप्ठ्यारोमा पर्छ।
तर पनि कस्तो देखिएको छ भने अहिले चाहिँ छलफलै नगरिकन वक्तव्यहरू दिँदाखेरि चाहिँ केही समस्या पनि परेको जस्तो अवस्था त देखिएको छ।
अब ती तपाईँले केलाई सङ्केत गर्नुभएको हो? अब कुन छलफल, अब कुन
होइन, भेनेजुएला प्रकरण पनि भनौँ अथवा आएर यो भनौँ, तर परराष्ट्र मन्त्रालय चाहिँ किन नबोलेको? जस्तै इन्डो पेसिफिककै विषयमा पनि परराष्ट्र मन्त्रालय चाहिँ बोलेको देखिँदैन, किन यस्तो?
होइन, अब यी विषयहरूमा कहीँ छलफल भयो कि भएन त्यो मलाई जानकारी छैन। अब म निसन्देह नै पार्टीभित्र यस्ता कुराहरूमा छलफल हुनुपर्छ भन्ने मान्यता राख्छु। अब म यस्ता कुराहरू अहिले जुन तपाईँले प्रश्न कोट्याउनु भयो, यी प्रसङ्गमा हामीले छलफल गर्नुपर्छ भन्ने मेरो धारणा म सम्बन्धित ठाउँमा अवश्य पनि राख्छु।
यो नेपालको परराष्ट्र नीति चाहिँ जुन पार्टीको नेतृत्वले सरकार सञ्चालन गर्यो उही अनुसार चल्छ कि राष्ट्रिय हितमा चन्द्रबिन्दु राखेर चल्छ?
यो जसले नेतृत्व गरे त्यो अनुसार चल्नु हुँदैन। नेपालको संविधानमा जे लेखिया छ, नेपालको संविधानले हामीलाई जुन निर्देशित गरेका छ, हामी त्यही अनुसार चल्नुपर्छ।
त्यस अहिले चाहिँ भारतलाई, यो सरकारले चाहिँ भारतलाई हेर्ने र चीनलाई हेर्ने दृष्टिकोण चाहिँ तपाईँले कस्तो पाउनुहुन्छ?
होइन, मैले त्यो अब कस्तो दृष्टिकोण राखेको छ, के राखेको छ, मैले छलफल गरेको छैन।
पाउनुहुन्छ कि भन्नाले होइन, यसरी सरसर्ती हेर्दाखेरि
तर म चीन र भारतसँग पनि हाम्रो नेपालको संविधानमा हामीले संयुक्त राष्ट्रको बडापत्र र पञ्चशीलका सिद्धान्तको आधारमा नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखेर जसरी अरू देशले आफ्नो हितलाई राष्ट्र सर्वोपरि राख्छन् त्यसरी नै हामीले ती सम्बन्धलाई अगाडि बढाउनुपर्छ।
हामी बहुतै प्रष्ट छौँ। हामीले राज्यले जे नीति अङ्गीकार गर्दै आएको छ, हाम्रो नीति त्यही नै हो। अर्थात् हामी असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ। नेपालले धेरै लामो समयदेखि अङ्गीकार गर्दै आएको असंलग्न परराष्ट्र नीति हाम्रो विदेश नीतिको मूल आधार हो। साथै पञ्चशीलका आधारभूत सिद्धान्तहरूलाई हामीले अपनाएका छौँ र कसैसँग पनि शत्रुता छैन, सबैसँग मित्रता छ भन्ने नै हाम्रो विदेश नीतिको मूल आधार हो। नेपाल जस्तो सानो शक्ति, एउटा भूराजनीतिक ढङ्गले महत्त्वपूर्ण ठाउँमा भएको मुलुकले सबै शक्तिहरूसँग जसरी सन्तुलन कायम गर्नुपर्छ, आफ्नो अस्तित्वको लागि, आफ्नो स्वाभिमान र विकासको लागि जे गर्नुपर्छ त्यसलाई हामीले नेपालको परराष्ट्र नीति बनाएका छौँ। राज्यले अङ्गीकार गरेको छ यो नीति र नेपाल कम्युनिस्ट पार्टीले राज्य सञ्चालन गर्ने एउटा पार्टीको हिसाबले यसलाई अगाडि बढाइरहेको छ। हामीले यही नै हाम्रो विदेश नीति बनाएका छौँ।
जस्तो कतिपय अवस्थामा सरकार चाहिँ मौन जस्तो देखिने, जस्तै पछिल्लो उदाहरण इन्डो पेसिफिककै कुरा लियौँ, तर पार्टीको अध्यक्षले चाहिँ एक किसिमको विज्ञ होइन कुराहरू चाहिँ गरेको भनेर बाहिर आउनु, यस अगाडि पनि भेनेजुएला प्रकरणमा पनि त्यस्तै हुनु, किन यस्तो अवस्था होला?
यसलाई दुईवटा फरक कोणबाट हेर्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा पार्टीगत ढङ्गले, एउटा सरकारको दृष्टिकोणको ढङ्गले। पार्टी भन्ने बित्तिकै नेपाल कम्युनिस्ट पार्टी आफूलाई विश्व कम्युनिस्ट आन्दोलनको एउटा अङ्ग ठान्दछ। यो भन्नुको मतलब हाम्रा केही विचारधारात्मक मान्यताहरू छन्, हाम्रा केही मूल्यहरू छन्, हाम्रा केही सिद्धान्तहरू छन्। ती सिद्धान्त, मूल्य र विचारधाराका आधारमा हामी संसारसँग जोडिएका छौँ, हेर्दछौँ, सम्बन्ध राख्दछौँ। नेपाल कम्युनिस्ट पार्टीको विश्वका तमाम कम्युनिस्ट पार्टीहरूसँग मित्रवत सम्बन्ध रहँदै आएको छ। यस आधारमा पार्टीले व्यक्त गर्ने धारणाहरू पार्टीको विचारधारात्मक सम्बन्धका आधारमा हेर्नुपर्दछ। सरकार त्योभन्दा भिन्न हो। नेपाल कम्युनिस्ट पार्टीले सरकार सञ्चालन गर्दछ। यसका अध्यक्ष कमरेड केपी शर्मा ओली मुलुकको प्रधानमन्त्री हुनुहुन्छ। निश्चय पनि पार्टीका नीतिहरूलाई सरकारले बोक्दछ, तर पार्टीले जे भाषामा भन्न सक्छ भन्दछ, भन्ने गर्दछ संसारभर नै, सरकारले त्यो भाषा प्रयोग गर्दैन। कतिपय कुरामा तपाईँले अहिले उठाउनुभयो इन्डो पेसिफिकको बारेमा सरकारले जवाफ दिएन, यस्तो गरेन। कूटनीतिमा आजको आजै जवाफहरू खोज्न हुँदैन। तपाईँलाई एउटा म उदाहरण दिन्छु। 2031 सालमा राजा वीरेन्द्रले राज्यरोहण गरेपछि त्यसको अवसरमा नेपाललाई शान्ति क्षेत्रको प्रस्ताव राखेर अगाडि बढाएका थिए। 2046 सालमा पञ्चायत व्यवस्थाको अन्त्य हुँदासम्म पनि भारतबाट त्यसको जवाफ आएको थिएन। जहिले पनि शान्ति क्षेत्र प्रस्तावको कुरा नेपालबाट हुँदाखेरि हामीलाई व्याख्या गर्नुहोस्, बुझाउनुहोस्, हामी छलफल गर्दैछौँ, कुरा गर्दैछौँ भन्थे। राजनीतिमा आजको भोलि जवाफहरू खोज्नु हुँदैन। कतिपय कुराहरूले परिपक्वता हासिल गरिसकेपछि मात्रै ती विषयहरूमा राष्ट्रहरूले आफ्नो धारणा व्यक्त गर्छन्। म तपाईँलाई अर्को उदाहरण दिन चाहन्छु। चीनको महामहिम राष्ट्रपति सी जिनपिङले अगाडि सारेको जुन बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को प्रश्न छ, त्यो 2013मा अगाडि सार्नुभएको हो र त्यसलाई हामीले 2017मा आएर मात्र स्वीकार गरेका छौँ। अर्थात् छिमेकी भएर पनि 4 वर्ष लामो अध्ययन, छलफल एउटा राष्ट्रिय सहमति पछि हामीले त्यसमा सही गरेका छौँ भने कतिपय कुराहरूमा समय लाग्छ, छलफल हुन्छन्, आपसी कुराहरू माझिँदै जान्छन्, परिपक्वता हासिल हुँदै जान्छ, त्यसमा समर्थन गर्ने नगर्ने भन्ने कुराको एउटा समय आएपछि निर्क्योल हुन्छ। कूटनीतिमा आजको आजै प्रश्नहरूको जवाब खोज्न मिल्दैन।
तर पनि कता कता चाहिँ होइन नेकपाले चाहिँ जुन आफ्नोसँग पार्टी मिल्नेहरूसँग चाहिँ एउटा धारणा, अर्कोसँग अर्को बोल्दाखेरि चाहिँ अहिले देशैलाई नै नराम्रो असर पर्ने भयो भनेर प्रतिपक्षको एउटा आरोप पनि छ नि त।
होइन, मैले यहाँलाई भने नि, हामीले चाहे चीनसँगको कुरा गर्नुहोस्, अगाडि भेनेजुएलाको प्रकरण अथवा कोरिया, क्युबा कुनै देशको कुरा आउँदाखेरि हाम्रो विचारधारात्मक सम्बन्धलाई यहाँहरूले हेरिदिनुपर्छ। पार्टीगत हाम्रो सम्बन्ध छ, पार्टीका नेताहरूले कुरा गर्दा पार्टीगत कुरा हुन्छ। त्यसरी पार्टीगत कुरा भएको कुरालाई राजनीतिक रूपमा बुझ्नुपर्छ, त्यो कूटनीतिक रूपमा बुझ्न पर्दैन। नेपालको कूटनीति सञ्चालन चाहिँ परराष्ट्र मन्त्रालयले गर्छ, नेपाल सरकारले गर्छ, यसका नियोगहरूले गर्छन्। राजनीतिक सम्बन्ध पार्टीहरूसँग नेपाल कम्युनिस्ट पार्टीले सञ्चालन गर्छ। यो राजनीतिक सम्बन्धलाई राजनीतिक तहमै बुझ्नुपर्छ।
कूटनीतिक सम्बन्ध चाहिँ राम्रो व्यवहार गर्न नसक्दाखेरि चाहिँ होइन अब नेपालकै पनि सम्बन्ध चाहिँ बिग्रिने भयो भनेर पनि एक किसिमको आरोप जस्तो छ क्या अहिले, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
बिग्रिँदैन, किनभने हामीले हाम्रो परराष्ट्र सम्बन्धमा सन्तुलन कायम गर्न कोसिस गरेका छौँ। हामीले हाम्रा दुई ठुला छिमेकी मुलुकहरूसँग उत्तिकै महत्त्वका साथ सम्बन्ध अगाडि बढाएका छौँ। अमेरिका, बेलायत, जापान, फ्रान्स जस्ता हाम्रा पुराना विकास साझेदार मुलुकहरूलाई पनि हामीले उत्तिकै महत्त्व दिएका छौँ। उहाँहरूका र हाम्रा संयुक्त कामका क्षेत्रहरूमा हामीले मिलेरै काम गरिरहेका छौँ। हामीबाट हुन सक्ने सहयोग उहाँहरूलाई, उहाँहरूबाट हुन सक्ने सहयोग हामीलाई प्राप्त भइ नै रहेको छ। यसले गर्दा यो बाहिर हो हल्लामा कसले के भन्छ भन्ने कुरामा हामी नजाउँ। सबै मुलुकहरूसँग सम्बन्ध अहिले सौहार्दपूर्ण छ, सन्तुलनमा छ। हामीले संविधान निर्माण र संविधान निर्माण पछि सरकार बनिसकेपछि जुन स्थिरता प्राप्त गरेका छौँ, यो राजनीतिक स्थिरताको जगमा हाम्रो परराष्ट्र नीतिलाई सञ्चालन गर्न कोसिस गरिरहेका छौँ।
नेकपाले चाहिँ भारत र चीनलाई हेर्ने दृष्टिकोण फरक छ कि छैन, के छ?
नेपाल कम्युनिस्ट पार्टी एउटा विचारधारामा आधारित पार्टी हो, मैले अघि पनि यहाँलाई निवेदन गरेँ। यस कारणले पार्टीहरूसँगको सम्बन्ध हाम्रो पक्कै पनि फरक छ। चिनिया कम्युनिस्ट पार्टीसँग एउटा हाम्रो मित्रवत र प्रगाढ सम्बन्ध छ। त्यसै गरी भारतका कम्युनिस्ट पार्टीहरूसँग पनि हाम्रो त्यही खालको सम्बन्ध छ। तर जहाँसम्म पार्टीहरूलाई हेर्ने दृष्टिकोण हो, यो सरकारहरू र त्यो देशहरूलाई हेर्ने दृष्टिकोणमा त्यो रिफ्लेक्सन हुँदैन। हामीले दुवै राष्ट्रसँग सन्तुलनमा सम्बन्ध राख्छौँ, आपसी हितका विषयहरूलाई मिलेर अगाडि बढाउँछौँ, उहाँहरूबाट प्राप्त हुन सक्ने सहयोगलाई हामी हार्दिकताका साथ ग्रहण गर्छौँ र उहाँहरूका वैधानिक सरोकारहरूलाई हामी सधैँ उच्च महत्त्व दिन्छौँ।
परराष्ट्र नीतिलाई चाहिँ होइन प्रभावकारी बनाउन के गर्नु पर्ला, सुझाव चाहिँ?
मलाई एउटा खुसी के लागेको छ भने पछिल्ला दिनहरूमा मूलभूत राष्ट्रिय सवालहरूमा राजनीतिक दलहरूका बीचमा एकमत बन्दै गएको छ। चाहे बीआरआईका सम्बन्धमा भन्नुहोस्, चाहे अमेरिकी सहयोग अन्तर्गत एमसिसी अन्तर्गत इन्डो पेसिफिक होइन एमसिसी अन्तर्गत सहयोग प्राप्त गर्ने विषयमा होस्, दलहरूका बीचमा एउटै मत छ। म तपाईँलाई उदाहरण दिन चाहन्छु। हामीले 2017मा बीआरआईमा सम्झौतामा हस्ताक्षर गऱ्यौँ। त्यो सम्झौतामा हस्ताक्षर गर्दाखेरि तत्कालीन नेकपा माओवादीको अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेसको नेता प्रकाश शरण महत परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। तत्कालीन नेकपा एमालेको त प्रश्नै भएन, हामीले अगाडि बढाएकै कुरा हो। त्यसै गरी हामीले मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत करिब 50 अर्ब अमेरिकी डलरको जुन सहायता प्राप्त गर्दैछौँ, त्यो ल्याउने कुरामा पनि सबै दलहरूको बिचमा करिब करिब सहमति छ। नेपाली काङ्ग्रेसको नेता ज्ञानेन्द्र बहादुर कार्की हुँदा त्यसमा हस्ताक्षर भएको छ, नेकपा एमालेको नेता विष्णु पौडेल अर्थमन्त्री हुँदा त्यसको अधिकांश गृहकार्य भएको छ। त्यसै गरी तत्कालीन नेकपा माओवादीको नेता कृष्णबहादुर महरा अर्थमन्त्री हुँदाखेरि पनि त्यो काम अगाडि बढेको छ। अर्थात् मूलभूत राष्ट्रिय मुद्दाहरूमा हाम्रो दलहरूका बिचमा एकमत छ। केही समय अगाडि परराष्ट्र मन्त्रालयले National Dialogue on Foreign Policy भन्ने एउटा कार्यक्रम आयोजना गरेको थियो। विभिन्न राजनीतिक दलका विदेश मामलासँग सम्बन्धित व्यक्तित्वहरू, कूटनीतिमा दखल राख्ने व्यक्तित्वहरू र सरकारी अधिकारीहरू सम्मिलित बृहत कार्यक्रम गरेको थियो। त्यसमा पनि सबै दलका नेताहरूले, बुद्धिजीवीहरूले कि पछिल्लो दिनमा नेपालले राष्ट्रिय मुद्दाहरूमा विदेशसँग डिल गर्ने कुरामा चाहिँ एकमत बनाउँदै गएको छ भन्ने सन्तोष व्यक्त गरेका छन्। मेरो विचारमा हाम्रो परराष्ट्र नीतिको मूल आधार, त्यसलाई सञ्चालन गर्ने तरिका यही नै हो जस्तो लाग्छ।
हाम्रो राष्ट्रलाई व्यतीत हुने कुनै
नेपालको परराष्ट्र नीति असंलग्नताका सिद्धान्त, पञ्चशीलको सिद्धान्त, संयुक्त राष्ट्रसंघको बडापत्र, अन्तर्राष्ट्रिय कानून र विश्व शान्तिको मान्यतामा आधारित रहेर सञ्चालन हुँदै आएको छ। अन्य देशसँग परराष्ट्र नीति सञ्चालन गर्दा कुनै पनि देशमा सञ्चालित राजनीतिक प्रणालीबाट माथि उठेर परराष्ट्र नीति सञ्चालन गर्नुपर्ने हुन्छ। तर वर्तमान सरकारले आफूलाई प्राथमिकता दिएका देशभन्दा पनि राजनीतिक सम्बन्ध रहेका देशलाई प्राथमिकता दिएको मुख्य प्रतिपक्षी दल नेपाली कांग्रेसको आरोप छ। यसले परराष्ट्र नीतिमा आँच आउन सक्ने पूर्व परराष्ट्र मन्त्री
नेपालको परराष्ट्र नीति कसरी चलिरहेको छ?
अब यो सरकारले अत्यन्त अपरिपक्वता देखाएको छ परराष्ट्र नीति सञ्चालनमा। अब परराष्ट्र नीति सञ्चालन भने अत्यन्त संवेदनशील विषय हो र राष्ट्रलाई प्राथमिकतामा राखेर राष्ट्रिय आवश्यकता, राष्ट्रिय स्वार्थ र अधिकारसँग जोडिएका विषयहरूमा केन्द्रित भएर परराष्ट्र नीति सञ्चालन गर्नुपर्छ। हामीले कुनै पनि देशसँग सम्बन्ध विकसित गर्दा त्यो देशमा कुन राजनैतिक प्रणाली छ त्यस हिसाबले हामीले सम्बन्ध गाँस्दैनौँ। हामीले त्यो देशसँग हामीलाई पनि फाइदा हुने, दुवैको हितमा कस्ता खाले सम्बन्ध विकसित गर्दा हामीलाई पनि फाइदा छ त्यो हिसाबले गरिन्छ। विश्वसनीयता पुरै खस्किन्छ, कसैले हामीलाई विश्वास गर्दैन। यो नेपाल चाहिँ, यो नेपालको लिडरसिप सरकार चाहिँ विश्वसनीय छैन। यिनीहरूलाई यो पनि थाहा छैन कि आफ्नो देशको आवश्यकता र स्वार्थ के हो भन्ने पनि थाहा छैन। यिनीहरूसँग कसरी डिल गर्ने भन्ने हुन्छ।
नेपालको परराष्ट्र नीति जुन पार्टीले सरकारको नेतृत्व गरे उही अनुसार चलेको छ कि राष्ट्रिय हितमा चाहिँ समग्र सबैलाई समेटेर चलेको छ?
सुन्नु न, यो हुनु चाहिँ पर्ने चाहिँ राष्ट्रिय हित र स्वार्थलाई केन्द्रबिन्दुमा राखेर परराष्ट्र नीति सञ्चालन जुनसुकै सरकार आए पनि। तर अहिले के भइराखेको छ भने उहाँहरूले चाहिँ त्यो राष्ट्रिय स्वार्थलाई केन्द्रबिन्दुमा राखिरहनु भएको छैन र उहाँहरूले यसबाट के पूर्ति हुन्छ उहाँहरूको त्यो पनि स्पष्ट छैन। उहाँहरू नै स्पष्ट हुनुहुन्न जस्तो लाग्छ। यो चाहिँ अत्यन्त दुर्भाग्यपूर्ण चाहिँ कुरा हो र मलाई लाग्छ यसरी चाहिँ परराष्ट्र नीति सञ्चालन हुँदैन। मेरै पालामा यो परराष्ट्र नीति सम्बन्धी एउटा राम्रो विज्ञहरू सबै सेड अफ ओपिनियनबाट प्रतिनिधित्व गर्ने विज्ञहरूले तयार गर्नु भोलिन्टियरली, कुना बिना पैसा, त्यो चाहिँ हामीले दोस्रो कार्यकाल महाराजी परराष्ट्र मन्त्री हुँदा पनि अगाडि बढ्यो र शेरबहादुरजी प्रधानमन्त्रीलाई बुझाइयो। त्यसपछि यो सरकारले त्यसलाई ओनरसिप नै लिएको छैन। त्यहाँ धेरै कुराहरू चाहिँ अस्पष्ट भएका कुराहरू हामीले चाहिँ समयअनुसार चाहिँ हामीले स्पष्ट गर्नुपर्ने कुराहरू चाहिँ त्यहाँ आएका छन्। त्यसलाई पनि उहाँहरू ओनरसिप लिनुहुन्न, उहाँको लहर र मुडमा।
किन यस्तो होला त?
अब यो किन, यो त तपाईँहरूले उहाँहरूलाई सोध्नु पर्यो किन यस्तो भइराखेको छ।
त्यही पनि तपाईँहरूले बाहिरबाट हेर्दाखेरि तपाईँ त अहिले परराष्ट्र मन्त्री पनि हुनुहुन्छ, अनमोल पनि हुनुहुन्छ।
बाहिरबाट हेर्दा त हामीलाई त अचम्म लागिरहेको छ। एकातिर कहिले चाहिँ उहाँहरू चाहिँ यहाँ अब हाम्रो चाहिँ संविधानमा धर्म संस्कृतिको सनातन धर्म संरक्षण चाहिँ राज्यले गर्ने भनेर लेखाएको छ। उहाँहरू अब चाहिँ एउटा चाहिँ गैर सरकारी संस्था विवादास्पद धार्मिक एजेन्डा लिएर आएको, त्यसको चाहिँ पुरै त्यसको चाहिँ राष्ट्रिय यो चाहिँ सरकारकै आयोजना जसरी आफै त्यहाँ चाहिँ 3 दिन बसेर त्यसकै चाहिँ अभिभावकत्व लिए जसरी गर्नुहुन्छ। अब के, अब यो त बुझ्नै नसकिन्छ उहाँहरूको चाहिँ के एचिभ गर्न चाहिरहनु भएको छ, के गर्न खोजिरहनु भएको छ यो देशलाई भन्ने नै बुझ्न सक्।
यो सरकारले चाहिँ भारत र चीनलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनुहुन्छ?
त्यही त दृष्टिकोण नै के हो भन्ने अब त बुझ्न छोडियो नि होइन।
भारत र चीनलाई चाहिँ कसरी हेरिरहेको?
अब हाम्रो दृष्टिकोण भारत र चीनलाई हेर्ने दृष्टिकोण के हुनुपर्थ्यो भने हामीले चीनसँग पनि दुई पक्षीय हितलाई केन्द्रबिन्दुमा राखेर उनीहरूले पनि आफ्नो हितलाई हेर्छ, हामीले आफ्नो हितलाई हेर्ने हो। जहाँ चाहिँ हाम्रो हित हाम्रो स्वार्थलाई नबाध्ने हदसम्म चीनसँग हामीले सम्बन्ध राख्ने र त्यस्तै गरेर चाहिँ अर्को छिमेकीसँग चाहिँ कन्फ्लिक्ट हुने गरेर पनि हामीले चाहिँ नगर्ने। त्यस्तै भारतसँग पनि गर्दाखेरि पनि हामीले त्यो सम्बन्ध कुनै चाहिँ हामीले सम्झौता गर्दाखेरि त्यसको चाहिँ चिनियाहरूलाई चाहिँ असर गर्ने गरेर पनि हामीले चाहिँ नगर्ने, आफ्नो राष्ट्रिय स्वार्थमा त झन् असर गर्नै भएन, आफ्नो राष्ट्रिय स्वार्थलाई केन्द्रबिन्दुमा राख्ने र त्यो निर्णयबाट अरू हाम्रा चाहिँ मित्र राष्ट्र र चाहिँ छिमेकीहरूका सेन्सिटिभिटीहरूलाई पनि प्रतिकूल नहुने गरेर चाहिँ गर्ने हो। त्यो कुरो चाहिँ एउटा सिद्धान्त त हामी स्पष्ट भइसकेपछि सजिलो हुन्छ, परराष्ट्र नीति सञ्चालन गर्न गाह्रो हुँदैन। त्यो गाइडलाइनलाई स्ट्रिक्टली देशलाई पहिलो प्राथमिकता, देशको आवश्यकता, देशको स्वार्थ, कुनै अधिकारका कुराहरू छन्, हाम्रो भूपरिवेष्टित राष्ट्रको हैसियतले अल्पविकसित राष्ट्रहरू अधिकारका कुराहरू छन्, ती कुराहरूलाई हामीले आर्टिकुलेट गर्नु पर्यो। कुनै कुरा हामी सानो देश भएको हुनाले तपाईँहरू चाहिँ ठुला छिमेकीहरू हुनुहुन्छ, बढी सम्पन्न हुनुहुन्छ, त्यति तपाईँहरूले गर्नुपर्छ भनेर हामी साधिकार कतिपय भन्नु पनि सक्छौँ। त्यो कुरो चाहिँ हाम्रो पक्षमा, उनीहरूको पक्षमा भन्दा पनि हाम्रो पक्षमा हुने कुनै कुराहरू छन् भने पनि यति त तपाईँहरूले गर्नु पऱ्यो नि। यो बिग कन्ट्री छ, हामी ल्यान्डलक छौँ, सानो छौँ, तपाईँहरूको शुभचिन्तक हो, राम्रो चाहिँ छिमेकी हो, तपाईँहरूको बेहित हामी चाहँदैनौँ, तपाईँको सुरक्षामा प्रतिकूल हुने कुनै काम हाम्रो चाहिँ जमिनबाट हुँदैन, भारतको खिलाफमा पनि हुँदैन, चीनको खिलाफमा पनि हुँदैन। यो अवस्थामा तपाईँहरूले हाम्रा सेन्सिटिभिटी, हाम्रा चाहिँ संवेदनशीलताहरूलाई, हाम्रा आवश्यकता र समस्याहरूलाई पनि तपाईँहरूले हेर्नुपर्छ, तपाईँहरूको लागि यो ठुलो कुरो होइन भनेर चाहिँ फ्रेङ्कली राख्ने हो। म त त्यसरी चाहिँ प्रस्तुत भएको छु। भारतीय नेतृत्व र चिनिया नेतृत्वसँग पनि यसरी चाहिँ प्रस्तुत हुँदा उहाँहरूले चाहिँ त्यसलाई नकारात्मक रूपमा लिनुभएको छैन।
तपाईँको सुझाव चाहिँ के गर्नु पर्ला त अब चाहिँ यस्तो जुन अहिले चाहिँ अमेरिका पनि होइन जति बेला पनि त्यो खोजिरहेको जस्तो छ आफ्नो चाहिँ के हो नेपालको दृष्टिकोण चाहिँ स्पष्ट पार भनेर, त्यस्तै चीन उतातिर भारत पनि होइन, यस्तो गर्दाखेरि चाहिँ अघि नै तपाईँले भनिसक्नुभयो कि नेपालको विश्वसनीयता घट्दै जान्छ भनेर, अब यस्तो अवस्थामा चाहिँ के गर्नु पर्ला?
त्यही त, यस्तो अवस्थामा त सरकारले यो चाहिँ सर्वमान्य जुन परराष्ट्र नीति सञ्चालनका मूल सिद्धान्तहरू छन् कि देशको स्वार्थ परिपूर्ण गर्ने, इन्ह्यान्स गर्ने, त्यसलाई बढाउने, त्यसमा कम्प्रोमाइज नगर्ने र हामीले सम्बन्धित देशहरूमा कुन राजनीतिक व्यवस्था छ, त्यो राजनीतिक व्यवस्था हामीलाई मनपर्छ कि पर्दैन भनेर सञ्चालन गर्ने होइन परराष्ट्र नीति। हामीले हाम्रो परराष्ट्र नीति त्यो देशसँग हाम्रो चाहिँ परराष्ट्र सम्बन्ध हो, भारतसँग हो, चीनसँग हो, त्यो देशमा कुन राजनीतिक पार्टी छ भनेर हामीले सञ्चालन गर्ने होइन। त्यस हुनाले हामीले त्यो कुराहरू चाहिँ स्पष्ट बुझ्यौँ भने अनि परराष्ट्र नीति सञ्चालन गर्न सहिलो हुन्छ। अनि हामीले चाहिँ हाम्रा प्राथमिकताहरू के छन्, उनीहरूका चाहिँ संवेदनशीलताहरू के छन्, त्यो संवेदनशीलतालाई हामीले ध्यान दिइकन तर हाम्रो चाहिँ राष्ट्रिय स्वार्थलाई चाहिँ सम्झौता नहुने गरेर, त्यसलाई कम्प्रोमाइज नहुने गरेर हामीले चाहिँ सञ्चालन गरेर आफ्ना कुराहरू निर्धक्क राख र कुनै कुरा हामीले उनीहरूबाट फेभरै लिनु छ, व्यापारका कुरामा इन्डियासँग यो चाहिँ के अरे डुबानका कुरामा, अरू चाहिँ सन्धि सम्झौताका मान्यता अनुसार हामीले पाउनुपर्ने कुरामा, जस्तै चिनियाहरूसँग, यस्तो चिजमा निर्धक्कपूर्वक विथ लजिक, रिजन, तर्कसहित, तथ्याङ्कसहित हामी प्रस्तुत हुने हो भने हामी धेरै कुरो बनाउन सक्छौँ। हामीले त्यो गरेका छौँ। र यहाँ त के हुन्छ भने जनतातिर फर्केर ठुलो राष्ट्रियता र देशको कुरा गर्ने अनि सम्बन्धित देशको नेताहरूसँग कुरा गर्दा आफ्नो कुरा भन्नै नसक्ने या चाहिँ के भन्ने के नभन्ने अलमल पर्ने या मैले यो भने भने उनीहरूले के ठान्लान् भन्ने, के ठान्ने भन्ने कुरै छैन। उनीहरूले पनि आफ्नो देशलाई प्राथमिकता राखेर चाहिँ आफ्नो कुराहरू राख्छन्, हामीले पनि आफ्नो देशलाई प्राथमिकतामा राखेर गर्ने हो। त्यो कुरो कुनै उनीहरूले अनौठो ठान्दैन। बरु हामीले उल्टो आफ्नै इस्यु, आफ्नै देशको कुरालाई यसले चाहिँ आर्टिकुलेट गरिरहेको छन्, कस्तो देशको यो चाहिँ कस्तो खाले सरकार रहेछ भनेर बरु उनीहरू अचम्म मान्छन्। त्यसो भए हामीले तर्कसङ्गत तरिकाबाट आफ्ना कुराहरू चाहिँ राख्यौँ भने भारतीय नेतृत्वसँग पनि हामीले धेरै कुरो नेपालको पक्षमा गराउन सक्छौँ, चिनियासँगबाट पनि गराउन सक्छौँ, अरू देशबाट पनि गराउन सक्छौँ। तर यी कुराहरू यो सिद्धान्तबाट भट्केर अब लहरमा हामीले चाहिँ यो परराष्ट्र नीति सञ्चालन गर्न थाल्यो भने ठिक हुँदैन। अहिलेको सरकारले त्यही लहरमा यो गरिरहेको छ, गलत हो।
नेपालको परराष्ट्र नीति सञ्चालन गर्दा कसैसँग दुश्मनी नराखी सबैसँग मित्रता कायम गरी असंलग्न र तटस्थ हुनुपर्ने परराष्ट्रविदको सुझाव छ। दलीय स्वार्थबाट माथि उठी सरकारले आफ्नो देशको अखण्डता, सुरक्षादेखि प्रगतिका आधारमा प्राथमिकता दिई सबै दलहरूसँग सहकार्य र सहमति कायम गर्दै अघि बढ्नुपर्ने परराष्ट्रविद डाक्टर भेषबहादुर थापाको सुझाव छ।
संविधानबाट सबैजना निर्दिष्ट हुन्। आफ्नो देशको अखण्डता र सुरक्षादेखि लिएर प्रगतिको आधारहरू के हुन्, त्यसको लागि हाम्रो चाहिँ व्यवहार बाँकी विश्वसँग कस्तो कस्तो हुनुपर्छ, त्यसमा विसङ्गति देखिएमा त्यसलाई कसरी सुधार्ने भन्ने कुरा आचार संहिता चाहिँ राष्ट्रकै लागि राष्ट्रिय सुरक्षाको अवधारणाले अगाडिको हुन्छ। त्यसमा सर्वसम्मति जुनसुकै पार्टी भए पनि, जुनसुकै बौद्धिक होस् या चाहिँ राजनैतिक होस् या सामाजिक दृष्टिकोणमा भिन्नता देखिए पनि त्यो प्रति प्रतिबद्धता सबैको हुनुपर्छ।
वर्तमान सरकारको परराष्ट्र नीति स्पष्ट नभएको भनेर प्रमुख प्रतिपक्षी दलले आरोप लगाइरहँदा सरकारका मन्त्रीहरूले नेपालको परराष्ट्र नीतिमा कुनै फेरबदल नभएको बताउँदै आउनुभएको छ। आइतबार ललितपुर स्थित एक कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप गेवालीले सरकारले राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखी सबै देशसँग मित्रवत सम्बन्ध कायम गर्दै असंलग्नताको सिद्धान्त अनुसार वर्तमान सरकारले परराष्ट्र नीति सञ्चालन गरेको अभिव्यक्ति दिनुभयो। क्यामेरामा गोविन्द गिरीका साथमा तेजना पण्डित, काठमाडौँ।